नमस्ते, म भरतचन्द ठकुरी, बिनेक्स इभेन्ट्स नेपालको म्यानेजिङ डाइरेक्टर प्लस यस हुन गइरहेको नेक्स्ट मोडेल कोहलपुर 2025को इभेन्ट कोअर्डिनेटर पनि हो। अनि योमा हामीहरूको टिम इन्भल्भमेन्टमा चाहिँ हाम्रो प्रणिता केसी पनि हुनुहुन्छ मेकअप आर्टिस्टमा, अनि हाम्रो प्रतिभा खड्का पनि हुनुहुन्छ प्रतिभा फेसन फ्याक्ट्रीदेखि। अनि यो हामीहरूको अर्गनाइजिङ टिम नै हो सबैजना, हामी तिनजना नै। अनि यो हामीहरूले गर्न गइरहेको नेक्स्ट मोडेल कोहलपुरको सिजन 1को मेन उद्देश्य भनेको चाहिँ हामीहरूको यहाँ भएको लोकल युथहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा राम्रो प्लेटफर्म नपाएको कारणले गर्दा उहाँलाई चाहिँ एउटा अपर्च्युनिटी दिउँ भन्ने एउटा प्लेटफर्म क्रिएट गरिदिएको मात्रै हो। त्यहाँसम्म मात्रै नपुगाएर उहाँहरूलाई चाहिँ भोलि बिहान यो लोकल इभेन्टबाट नेसनल इभेन्टसम्म पनि पुर्याउने, हामीहरूले त्यहाँसम्म गाइडलाइन्स दिने भन्ने कुराले चाहिँ यो इभेन्ट अर्गनाइज गरेका हौँ। यहाँदेखि नै ट्यालेन्ट्सहरूलाई चाहिँ फिल्टर गरी गरी एउटा विनर त अभियसली हुन्छ होइन, उहाँसम्म पुर्याउँछौँ। विनरलाई मात्र नभएर जो जो पार्टिसिपेट हुनुहुन्थ्यो उहाँहरूभित्र पनि रहेको ट्यालेन्टहरूलाई चाहिँ विभिन्न डिफ्रेन्ट ठाउँहरूमा, डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ पुर्याउने भनेको हाम्रो मेन मोटिभ नै हो। अनि साथसाथै चाहिँ हामीले यो मेन हाम्रो कोहलपुरलाई झल्काउने तरिकाले कोहलपुरको कल्चरल कुराहरू, यहाँको ठाउँलाई यसलाई ब्रान्डिङ प्रमोसनको हिसाबले पनि यसलाई चाहिँ एउटा नेसनल लेभलसम्म मान्छेले चिनुन्, कोहलपुर के हो, बाँकेमा पर्छ, कहाँ पर्छ भनेर मान्छेले पश्चिम भेग के हो भन्ने कुरा अहिलेलाई चाहिँ यो नेक्स्ट मोडेल कोहलपुरबाट कोहलपुर नाम आएको कारणले त्यो पछिका विगतका दिनहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ अब ओभरअल बाँके लुम्बिनी भनेर पनि गर्न सक्छौँ। अनि साथसाथै अब यसको मेन अरू मोटिभहरू भने त अब गरे अनुसार अघि नै भनेअनुसार चाहिँ त्यही लिडिङ गर्ने, अब उनीहरूलाई चाहिँ के अरे पर्सनल डेभलपमेन्टको क्लासेसहरू दिने, त्यहाँपछि उनीहरूलाई चाहिँ गाइडेन्सहरू गराउने, डिसिप्लिनको कुराहरू सिकाउने होइन, त्यो सेसन्सहरू, ग्रुमिङको कुराहरू सिकाउने, त्यो नै हुन्छ हामीहरूको उद्देश्यहरू भने चाहिँ।
नमस्ते, म प्रणिता केसी, मेकअप आर्टिस्ट। मलाई अस्मिता केसी भनेर पनि चिन्नुहुन्छ। म गएको वाणिज्य व्यवसाय सङ्घको चुनावमा पनि उठेको थिएँ, तर अब राम्रो भएन, ठिकै छ। हामीले चाहिँ यो अब ट्रेनिङ सुरुमा चाहिँ हाम्रो भोलि अडिसन हुन्छ 10 गते। 10 गते अडिसनमा सिलेक्ट भएको क्यान्डिडेटहरूलाई चाहिँ अब त्यसपछि अर्को दिन नेक्स्ट डेदेखि ट्रेनिङ सेसनहरू हुन्छ हाम्रो। त्यसमा अब हस्पिटालिटीहरू सिकाइन्छ, अनि ग्रुमिङको क्लासेसहरू हुन्छ, मेकअप क्लासेसहरू हुन्छ, अनि अब स्किल डेभलपमेन्टको क्लासेसहरू हुन्छ।
न पुरै देखिन्छ त्यसमा, त्यहीमा गर्ने फेरि।
त्यो बिचमा त्यसपछि चाहिँ हाम्रो लास्टमा फिनालेमा लगभग 20-25 दिनपछि हाम्रो फिनाले राउन्ड हुन्छ। त्यसमा चाहिँ ओभरअल सबै कुराको अब के भन्छ जजमेन्टहरू त्यसमा लास्टमा चाहिँ फिनालेमा चाहिँ हुन्छ।